हेलो साथीहरू, आज हामी चाहिँ पाथीभरा माताको दर्शन गर्नलाई यात्रा गरिरहेछौँ। आज हामी तपाईँहरूलाई पाथीभरा माताको दर्शन गर्ने बाटो के कस्तो छ, अवस्था कस्तो छ तपाईँहरूलाई देखाउँछौँ। एकदम उकालो रहेछ यहाँनिर। ताप्लेजुङमा रहेको यो पाथीभरा मन्दिरको दर्शन गर्नलाई हामी दुई भाइको टोली अगाडि बढिरहेछ। ताप्लेजुङ बजारको फोङलिङ बजारको यात्रा गर्दै त्यहाँबाट 9.5 किलोमिटरको पिचको बाटोको यात्रा पश्चात गाडीमा हामी फेरि 22 किलोमिटरको एकदम ग्राभेल र हिलोयुक्त बाटोमा, डेन्जरयुक्त बाटोमा यात्रा गर्दै काफ्लेपाटिकासम्म आएका थियौँ। गाइज, हामी चाहिँ फाइनल्ली मन्दिरको लागि दर्शनको लागि हिँडिरहेको छौँ। बाटो पुरै उकालो छ, बोल्न नसकेको अवस्था। भिडियो मात्रै खिच्छु गाइज, तपाईँहरूलाई दृश्य मात्रै देखाउँछु, बोल्नु सकेको छुइनँ, मिलाएर हेरिदिनु होला गाइज। अझै जम्मा यो कति तल काफ्लेपाटिकाबाट 4.5 किलोमिटरको उकालो बाटो हिँड्दै हिँड्दै हामी आधी बाटो आइसकेको छौँ। अब आधी छ। यहाँनिर चाहिँ मान्छेहरूलाई बिचबिचमा गलेको महसुस नहोस् भनेर थकान मेटाउनलाई हावामलहरू बनाएर राखिएको छ। रेस्ट गर्दै हिँड्न पनि सकिन्छ। साथीहरू एकचोटि आउनुहोला। अब सिजन पनि सुरु हुन लागेछ। सिजन सुरु भएपछि चाहिँ होटेलहरू पाइँदैन। अगाडि नै कन्फर्म गरेर आउनुभन्दा 2-4 दिन अगाडि होटेलहरूलाई कन्फर्म गरेर मात्रै आउनु होला, नभए बिजोक हुन्छ, चिसो लाग्छ, बाहिरै सुत्नुपर्ने हुन्छ, गाह्रो छ गाइज। अझै जति हिँड्यो त्यति उकालो आइरहेछ। मान्छेहरू चाहिँ बिहान 1 बजी हिँडेर गएर 5 बजी दर्शन गरेर फर्की पनि राख्नु भएको छ कतिहरू। हामी चाहिँ भर्खर लागिरहेको अवस्था गाइज। खाली पेट हिँड्नु परिरहेछ। अब उकालोमा अलिकति गाह्रो नै हुन्छ, बाटो पनि त्यस्तै छ। जो सङ्घर्ष गरे अनुसार फल पनि प्राप्ति हुन्छ गाइस। आउनु होला। यहाँनिर चाहिँ बोका चढाएर प्रसाद ल्याउने क्रम भइरहेछ। पूजा गरेर फर्किनु भयो? पूजा गरेर फर्केको? ए, बोका पूजा थियो। अब कहाँ लानुहुन्छ यो?
यो अलिअलि मात्र फेरि
ए, होटेलमा दिनुहुन्छ कि कहाँ?
त्यहाँ अब आफै गर्छौँ होला।
त्यही हो हाम्रो।
ए, यो त मासु काबेली कटाउनु हुँदैन अरे होइन? यतै बनाएर खानु पऱ्यो है।
काबेली जात तर्नेलाई काबेली कटाउनु भएन, यता तम्मर तर्नेलाई तम्मर कटाउनु भएन।
ए, यतै खानु पऱ्यो है बनाएर। ए, कहाँ कुन होटेलमा बनाउने?
अब यो अब
हामी त्यहाँ झोला सोला चाहिँ त्यो सिरानको एउटा होटलमा बस्यो, राति बास बसेको छौँ, त्यहीँ राखेको छौँ।
सिरानको होटेल भनेको यता 16 नम्बर
मुना होला, मुना हो।
होइन, त्यो तल त्यो उ छ नि त्यहाँ सिरानमा त्यो गोलो ठाउँ, त्यहाँदेखि जस्ट माथितिर
गोलो भएको? अँ, ए ल,
यो हाम्रो 3 दिनसम्म बसाइ हुन्छ यो त। 13 नम्बर हो।
ए 3 दिन बस्नुहुन्छ, खाइसकेर जाने हो?
नखाइ जाने क्या
ल ल, खानुपर्छ ल। ल्याएको यत्रो दुःख गरेर ल्याएको छ होइन। उहाँ कहाँबाट आउनुभएको?
हामी झापाबाट।
झापा कुन ठाउँ?
केर्खा।
केर्खाबाट है। ल दाइ ल, राम्रो छ।
तल त्यो हेलिप्याड भन्दो छ नि, हाम्रो गाडी त्यहाँ राखेको छ, त्यहाँ बसिरहेको छ।
अँ अँ, हेलिप्याडमा। ए, कतिजनाको टोली आउनुभएको?
त्यहाँदेखि हामी 9 जना छौँ केटाकेटीसहित।
हामी 9 जना छौँ।
ए ल ल, त्यसो मजाले बनाएर खान जानु प्रसाद। अब ल हामी पनि लाग्यौँ ल भर्खर।
दर्शन गर्नै पुग्नु पर्ने।
हजुर,
तपाईँ त हिजो
अँ, हिजो हामी तल थियौँ, अब माथि हिँडेको आज। हामी फर्किने नि दाइ, माथि पुगेर अब फर्किहाल्छौँ हामी एकैछिनमा। अँ, डरै तरिकाले हिँड्नु चाहिँ हिँडिँदैछ कि, तर अब भरे चाहिँ खुट्टा दुखेर।
आर्मी पुलिस कुन टोली पर्नु?
हामी त्यस्तै 8जनाको टोली अघि अगाडि जानुभयो क्या अरू चाहिँ।
हजुर हजुर, भाउजू आउनुहुन्छ कि?
ए बिस्तारो पर्खिँदै। के छ दिदी, कस्तो भइरहेछ? गाह्रो यस्तो उमेरमा पनि आउनु भएछ हिँड्दै हिँड्दै,
राम्रो छ नानी। अब भगवान्को ठाउँमा आउनलाई सजिलो हुँदैन, दुःख गरेर आउनु पर्यो।
सङ्घर्ष गरेर होइन, दुःख गरेर आउनु पर्यो होइन।
अघि जान पनि गाह्रै थियो, आउन पनि झन् गाह्रो, पिँढीलाई फर्केर ढाड दुखेर
तपाईँभन्दा कम उमेरकाहरूले बोकाइरहेछन्, अब हजुर त अनि हिँडेर आउनु भएछ है।
हिँडेर आयो।
ल अँधेरोमै हिँडेर हो, उज्यालो भएको त आत्मा पनि मर्थ्यो। अब त पुगेपछि त पुगिहाल्छ बिस्तारो बिस्तारो।
अब घर पुग्न आँटिहाल्यो नि अब त, होइन?
हो हजुर, पुगिन्छ मजाले, बिस्तारै हिँडिराख्नु चाहिँ पुगिन्छ।
अब पुग्न आँट्यो घर। यहाँ तल
ल दाइ, ल दिदी है। हल्का यहाँनिर पदयात्री भक्तजनहरूसँग कुराकानी भयो गाइस, एकदम राम्रो मिठो कुराकानी भएको छ, रमाइलो यात्रा पनि हुँदैछ, एकदम गलेर पनि जोस आइरहेछ। हामी पुरै रफ्तारमा हिँडिरहेछौँ। हामी अब यहाँबाट 45 मिनटको हाराहारीमा पुग्ने लक्ष्यमा तीव्र रूपमा उकालो चढिरहेछौँ गाइस। यताबाट पनि पुगिँदो रहेछ, सर्टकट बाटो हो कि लङ हो यो?
लङ नि, हेर्नु न, हेर्नु।
लङ त लङ नजाउँ है, दुवै बाटो प्रयोग गर्न सक्नुहुन्छ भन्नुभएको छ, तर हामी यही बाटो प्रयोग गर्छौँ। यो उकालो छ, यो चाहिँ अलिक तेर्सो बाटो, अलिक लामो रहेछ, तर केही छैन, हामी उकालो नै हिँड्छौँ गाइस। जति सङ्घर्ष गर्यो त्यति फल प्राप्त हुन्छ अरे। पाथिभरा माताले रक्षा गर्नुहुन्छ, मनोकामनाहरू पुरा गरिदिनुहुन्छ। जति दुःख गरेर गयो त्यति, त्यस कारणले दुःख गर्नुपर्छ गाइस, हिँड्नुपर्छ, छोड्नु हुँदैन होइन त। दुईजना भयो भने लठक लठक हिँडिरहेको छौँ, आज माथि पुगेरै छोड्ने। ओ my God यार, एकजना विदेशमा दुईजना साथीहरू हुनुहुन्थ्यो, के अरे हस्पिटलको एकजना सिस्टर हुनुहुन्थ्यो नर्स, उहाँले चाहिँ उहाँको साथी हो, उहाँलाई चाहिँ 10,000 दुईजनाले चाहिँ माताको नाममा, हाम्रो नाममा मातालाई चढाइदिनु भनेर पैसा पठाइदिनु भएको थियो कि गाइस। अनि त्यही भएर हामी चाहिँ त्यसको लागि पनि अनि आफ्नो लागि पनि गइरहेछौँ, खाली पेट हिँडेको। अनि उहाँहरूको नाम चाहिँ मौसम बस्नेत र उषा केसी रहेछ। उहाँहरूलाई पाथिभरा माताले रक्षा गरून्, चिताएको पुरा कुराहरू पुरा होस्। पुरै एकदम सास फुलेर छ गाइस, हिँड्न गाह्रो भइरहेछ होइन, भिडियो बनाउनु नि धेरै गाह्रो भइरहेछ। यस्तो सङ्घर्ष, यस्तो उकालो छ यार, आमा मऱ्यो नि यार। ओ my God. पाथिभरा माताले रक्षा गरौँ, चिताएको कुरा पुरा होस्, जानी नजानी जे जस्तो जाने पनि आएको छ, चोखो नितो गरेर गाइस राम्रै फल प्राप्त हुन्छ भन्ने आशा लिएको छु। Thank you for watching. अहिले यहाँ स्टप गर्छु, माथि गएर अब तपाईँहरूलाई अरू भिडियोमा जोड्नेछु, नभए यही भिडियोमा क्रमशः जोड्नेछु, लामो हुने रहेछ भिडियो। ओके गाइस, यहाँ चाहिँ रेड पान्डाहरू पनि पाइँदो रहेछ, एकदम दुर्लभ जनावर हो। यो चाहिँ वन क्षेत्रको वन जङ्गलमा विभिन्न प्रजातिको गुराँसहरू पाइन्छ भनेको छ र जनावर पनि पाइन्छ। यहाँ चाहिँ वनले संरक्षण गरेर यसको मार्ने तथा शिकार गर्न पाइँदैन, ए एकदम कानुन खतरा लाग्छ गाइस। यहाँ पछि पछि यहाँ बाटोमा पनि रेड पान्डाहरू देख्न सकिन्छ अरे, हामी पनि हेर्दै हिँड्दैछौँ, देखेको चाहिँ छैन। अहिले मौसम नभएर नि होला। अर्को साथीदार माथि पुगिसक्यो, म भिडियो बनाएकोले यार चढ्नै सकेन। जय पाथिभरा माता हट। यहाँबाट चाहिँ टनेला सुरु हुँदो रहेछ, मान्छेहरू नभिजुन्, हिउँहरू पर्दा सेफ होस् भनेर गाइस।
नानी निदाएछन् क्या हो? ए पुगेर आइसक्नु भयो? आमामा, पालै पालो आइपुग्नु भयो अङ्कल।
पुग्यो।
के लिएर आउनुभयो?
यो माताले यसो कोसेली दिएर पठाउनु भयो कि हामीले लगेको थियौँ, लिएर गएको थियौँ कि अब उता माताले ल लानु हुँदै प्रसाद बाँड्नु है भन्नुभएको।
कसैले दिनुभयो प्रसाद? लिएर जानुभएको थियो? ए ल ल, अब तल लगेर बनाउनुहुन्छ? ए ल ल, पऱ्यो नि त होइन।
के गर्नु?
यहाँ चाहिँ केबल कार हाल्नको लागि बाटो बनाइरहेको रहेछ। यो केबल कार हाल्ने कुरामा चाहिँ एकदम विरोध भइरहेछ। कति राम्रो पनि भन्छन्, कति नराम्रो पनि भन्छन्। हुन त के हो होइन, हामीलाई त्यति थाहा छैन। जेसुकै भए पनि अब जे सङ्घर्ष गरेर आएको राम्रो, र त्यसमा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। बुढाबुढी अपाङ्गहरूलाई सहज पनि हुने भयो, हिँड्ने मान्छेहरू त हिँडी पनि हाल्छन्। दुइटै कुराहरू छन्। अब त्यसमा के हुन्छ, माताको इच्छा होइन गाइज। यहाँ त साथी
हो हजुर हो।
जय पाथीभरा माता। यता हेर ल।
कति सेकेन्ड जति? एकछिन आउनु।
20 रुपियाँ पठाएको छ।
हजुर
उहाँ के को नामको हुनुहुन्छ भने नि
हजुर,
मौसम बस्नेत र उषा केसीको नाममा 10,100 रुपियाँ चाहिँ 120 रुपियाँ चाहिँ माताकोलाई चढाइदिएर अनि दान पेटिकामा हालिदिनु पर्यो।
ल यहाँ राख्नु त्यसो गर्नु। हरि ओम ओम। ल आमा, मौसम बस्नेत उषा केसीको तर्फबाट यो भेटी आएको छ। ओम नमो देव्य। उहाँहरूको के के चिताएको छ सबै कामना पूर्ण होस्। हजुरका दरबारमा हामीले चढाइदिएको छ। ओम नमो देव्य महादेवे शिवाय सततम नमो नमः। प्रकृतिराय नियता प्रणतास्वतम रौद्राय नमः नित्याय गौरधात्र नमो नमः। ज्योत्स्नाय चन्द्ररूपिणे सुखाय सततम नमः। कल्याणे प्रणतम हृदय सिद्धे कुर्मे नमो नमः। नायरित्यां मोहर्तम लक्ष्मी सर्वाण्य इति नमो नमः। उहाँ विदेशमा हुनुहुन्छ होइन?
विदेशमा
विदेशमा हुनुहुन्छ। विदेशको बसाइ एकदम सहज होस्, धेरै कमाइ होस्, कमाइ मात्रै भएर भएन, बचोस् पनि धेरै।
चिताएको कुरा होस्।
उहाँको चिताएको के के चिताएको छ, उहाँको चिताएको सबै कामनाहरू पूर्ण गरिदिनुहोस्। हाम्रो मौसम बस्नेत र उषा केसीको तर्फबाट यो हजुरलाई भेटी उहाँहरूले चिताएका कामना पूर्ण गरिदिनुहोस्। हजुर, उपर यहाँ दान होइन, यहाँ यहाँ यहाँ
यो कहाँ हालिदिनु भयो? यहीँ छोडिदिनु कि पेटिकामा? पेटिकामा दान पेटिकामा।
त्यो हो त्यो।
यसै सहित हालिदिउँ कि त्यसो गर्दा। लु है, यो पैसा हामीले दान पेटिकामा हालिदिएको छ, उहाँको पैसा, उहाँको कामना पूर्ण होस्।
हेलो साथीहरू, हामी चाहिँ अब दर्शन गरेर अब फर्किँदैछौँ। अब ओह्रालोतिर झर्दैछौँ। पानी पनि परिरहेको अवस्था, एकदम मौसम चिसो चिसो छ। अब हामी चाहिँ यहाँ सरहरूसँग फर्किरहेको अवस्था। पाथीभरा माताले रक्षा गरून्, मनोकामनाहरू पुरा होस्। ल जय पाथीभरा माता। ल साथीहरू, भिडियो यसरी हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। हाम्रो भ्लगलाई, आवास भ्लगलाई एकदम मन पराइदिनु होला। जति सक्दो धेरै धेरै सेयर, लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। साथीहरू, कस्तो लाग्यो पाथीभरा दर्शनको यात्राको तपाईँहरूलाई भ्लग, कमेन्ट पनि छोडिदिनु होला। हस् त, अर्को भिडियोमा अर्को भ्लगमा हामी फेरि फर्किनेछौँ। तपाईँलाई अब पाथीभरा बारेमा सम्पूर्ण जानकारीहरू चाहिएमा यस भिडियोमा कमेन्ट गर्नुहोला। अब आउँदै हुनुहुन्छ भने होटलको समस्या हुन्छ, समस्या हुँदा तपाईँहरूलाई होटलहरू चाहिएमा पनि सम्पर्क गर्नुहोला guys. Okay, bye bye. Comment गर्नुभयो भने म तपाईँहरूलाई सम्पर्क गर्न सकिदिन्छु। खाना बस्न राम्रो।